गाडी र हामी अहिले उदयपुर टेक्यौँ। अब
यो जिल्लाव्यापी हाम्रो
मधेस प्रदेशको राजधानी।
प्रदेशको राजधानी। अब जिल्लाव्यापी अब के अरे प्रदेशलाई पनि समेट्यो।
त्यहाँ पुगेर त्यहाँ नपुग्ने भनेर क्या।
महाकाली नपुग्ने भनेर होइन।
त्यही।
सम्पूर्ण दर्शकहरूलाई शुभ बिहानी, गुड मर्निङ। आज अहिले बिहानै हामी ग्रिन टीमा छौँ र ग्रिन टीबाट अब आज जनकपुर धाम तर्फको हाम्रो यात्रा हुँदैछ। माननीय हर्क साम्पाङज्यू पहिलोपटक जनकपुर को दर्शनको लागि र जनकपुरमा मधेस प्रदेशमा कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। यहाँ गाडीमा चढिसक्नु भएको छ र अन्य श्रमदाताज्यूहरू पनि हुनुहुन्छ र हामी मिडियाकर्मी प्लस अन्य श्रमदाताज्यूहरू पनि जाँदै हुनुहुन्छ। अहिले अब चतरा कोशी पुल आइपुग्यौँ। यो सुनसरी र उदयपुरको सिमाना सप्तकोशी नदी यो बनेको छ अहिले। पुल छ यो भोजपुरतर्फ। यहाँबाट अहिले मोटर रोड अहिले चाहिँ चल्दैन, यतिखेर चाहिँ बन्द छ। कोशी पानी एकदमै धमिलो छ, बर्खाको समय हो, बर्सात भइरहेको छ पहाडी क्षेत्रमा। र यो कोशी पुल। ल अगाडि हाम्रो नवीन सर हुनुहुन्छ, यता खुवालुङ चन्द्रजी, यता हाम्रो कैलाशजी, यता हाम्रो सरहरू हुनुहुन्छ पछाडि। ल हाम्रो यात्रा जनकपुरसम्म।
त्यहाँबाट सम्बन्धित जिल्ला।
माननीयज्यूको गाडी र हामी अहिले उदयपुर टेक्यौँ। अब दुधौली भन्ने ठाउँमा आइपुग्यौँ। यो सिन्धुली कि उदयपुर पऱ्यो? यो सिन्धुली। ए ल, उदयपुर जिल्ला कटेर हामी सिन्धुलीमा आइसकेको रहेछौँ। ल यता मान्य हर्क साम्पाङज्यू पनि हुनुहुन्छ यहाँ दुधौली सिन्धुलीका।
सिन्धुली जिल्ला प्रवेश गरिसकेको छु र यहाँ सिन्धुली जिल्ला।
ल सिन्धुली जिल्लाका श्रमदाताज्यूहरू पनि आइपुग्नु भएको छ यहाँ स्वागतको लागि, भेटघाटको लागि।
हामी आजको यात्रा भनेको जनकपुर धाम।
ल यहाँनिर हाम्रो एकछिन यहाँनिर खाजा पानीको लागि बस्नेछौँ। यो स्ट्यान्डर्ड होटेल रहेछ है त, दुधौली नगरपालिका 8 सिन्धुली। नवीन सर, आजको यात्राको बारेमा अलिकति भनिदिनु न।
हजुर सर, हजुर। हामी चाहिँ आज हाम्रो यो मधेस जनकपुरमा कार्यक्रम रहेकोले गर्दाखेरि हामी जाँदैछौँ र अहिले चाहिँ दुधौलीमा ठ्याक्कै आइपुगेको छौँ। यहाँ हाम्रो अग्रज श्रमदाताहरूसँग छोटो भेटघाट, साथै हामी यहाँ खाजा खाएर हामी चाहिँ जान्छौँ।
ओके, कार्यक्रम चाहिँ के हो खास?
कार्यक्रममा त्यही अब भेटघाट कार्यक्रमहरू, सङ्गठन विस्तार होइन, श्रमदाताहरू चाहिँ नयाँ भनौँ न श्रमदाताहरूसँग भेटघाट कार्यक्रम।
सङ्गठन विस्तार, ओके, हस्
हस्, हुन्छ।
ल ल नमस्ते, ल नमस्ते, नमस्ते, ल आउनु। हाम्रो खास केही होइन, पछि हामी लागौँ भनेर हो। हामी पनि जान्छौँ, हामी पनि तयार छौँ होइन।
ए यहाँ सिन्धुलीबाट तपाईँहरू पनि जानुहुने?
हामी पनि 7-8 जना तयार छौँ। अनि हामी पनि अब चियापान चाहिँ गरौँ न त भनेर होइन, तपाईँहरूले पनि अब चिया पिउनु भएको छैन होला, त्यही भएर अनि सँगै।
ल अब यहाँ यसो चिया खाजा खाने अनि त्यस पछाडि फेरि यहाँबाट लाग्ने हो। ल दर्शक महानुभावहरू, हामीले यहाँ खाजा खायौँ। मैले दही चिउरा खाएँ, चाउमिन, त्यही हो, चिया होइन, बिस्कुट। र अब हामी यहाँबाट चाहिँ फेरि दुधौलीबाट अब अगाडि लाग्नेछौँ मधेस प्रदेशतर्फ। जनकपुर धाम जानकी मन्दिर रहेको छ। जानकी सीता, हिन्दू धर्महरूमा जस्तो राम सीता, सीताको चाहिँ जन्मभूमि, राजा जनकको छोरी जसले आफ्नो खेतमा हलो जोत्दै गर्दाखेरि एउटा नवजात शिशु भनौँ होइन, भेटेको र धरतीबाट नै जन्मिएकी जानकी भनेर पनि हामीले विशेष गरी हिन्दू धर्मशास्त्रहरूमा रामायण होइन प्रसिद्ध कथा छ। त्यही भूमिमा, पवित्र भूमिमा हामी जाँदैछौँ अहिले। जनकपुर धाम र धनुषा जिल्लामा पर्छ जनकपुर धाम, जो चाहिँ मधेस प्रदेशको राजधानी पनि हो। त्यसतर्फ आज हामी प्रस्थान गर्दैछौँ दर्शक महानुभावहरू।
र दुधौली नगरपालिकामा यो एउटा यहाँ बोर्ड रहेछ, जल्पादेवी मन्दिर यहाँबाट 6 किलोमिटर पर्दो रहेछ। सिकारी ढुङ्गा 25 किलोमिटर पर्दो रहेछ, यो उत्तरतर्फ रहेछ। गोर्खौले डाँडा तपाईँको चाहिँ 40 किलोमिटर पर्ने रहेछ र विपिन चौडी यो चाहिँ दक्षिणतर्फ जाने रहेछ 8 किलोमिटर। यो चाहिँ यहाँको पर्यटकीय गन्तव्यहरू रहेछ, निकै राम्रो होइन पूर्वाधार। यो जल्पादेवी मन्दिरको यस्तो छ मन्दिर। त्यसै गरी सिकारी ढुङ्गा को फोटो पनि छ यहाँनिर। गोर्खौले डाँडाको पनि यहाँ गुराँस हातमा लिएको तस्बिर राखिएको छ भने यो चाहिँ विपिन चौडी रहेछ। निकै यहाँको पर्यटकीय स्थल रहेछ यो। नगर कार्यपालिका को कार्यालय पनि यहाँबाट चाहिँ दक्षिणपट्टि नै पर्दो रहेछ। 2 किलोमिटर मात्रै रहेछ यहाँनिर। यो चाहिँ बागमती प्रदेश पर्दछ। यहाँ हाम्रो भान्दाई हुनुहुन्छ होइन। हामी सर्वेमा जाँदाखेरि सुरुमा उहाँले नै हामीले लगिदिनु भएको थियो दार्चुला जाँदाखेरि। फेरि आज यात्रा तपाईँको गाडीमा
हजुर, जनकपुर होइन सर?
जनकपुर धाम जाँदै हुन्छ। मान्यज्यू हुनुहुन्छ उहाँको गाडीमा, हामी चाहिँ अर्को नवीन भाइसँग छौँ। अब यात्रा राम्रो छ नि त
ठिक छ,
दार्चुलाको
ठिकै छ। हामी तिनवटा गाडी आउँदैछ जनकपुर हिँडेको।
है। दार्चुला जाँदाको सम्झनाहरू कति याद छ होइन त?
त्यो त अब तपाईँ उहाँ बस्नु म यस्तो याद दैनिक तपाईँको लाइक हान्दा हान्दा
ओहो ल धन्यवाद धन्यवाद।
साह्रै रमाइलो थियो।
म त हामी त्यो सर्वेका त तल त्यो
त्यो चाहिँ म कहिल्यै भुल्दिनँ यार।
तल झरेर महाकाली झरेर उकालो चढ्दा
हो त नि, आमामा यस्तो ढाड पिर्लीकै भात जस्तै भएको तपाईँ र मेरो होइन।
मेरो त यो के भन्छ यो तिघ्रा पो पल्टिनु खोजेँ क्या त्यतिखेर।
हो त,
जेस
जसरी नि पुगेर आउँछु भनेर म चाहिँ गएको क्या।
हो हो पक्कै पनि
केटाहरूले फेरि मलाई यहाँ बिल्ला गर्छ नि त धरानमा, त्यहाँ पुगेर त्यहाँ नपुग्ने भनेर क्या।
महाकाली नपुग्ने भनेर होइन।
पुगिङ लागेको ठाउँमै पुगेको त हामी।
हो त्यही त एकदमै। ल हुन्छ, हस् हस्।
ल सर।
ल अब यात्रा फेरि हाम्रो सुरु हुन लागेको छ। अब यहाँबाट हामी भिमान जान्छौँ। भिमान चाहिँ लगभग 41 किलोमिटर रहेछ होइन त भिमान। अनि भिमान जान्छौँ। भिमानबाट हामी फेरि बर्दिवास झर्छौँ। बर्दिवास 59 किलोमिटर रहेछ। त्यस पछाडि अनि फेरि जनकपुर धाम ढल्केबरतर्फ हामी आउनुपर्छ। ल दर्शकहरू अब हामी हिँड्न लाग्यौँ।
लु न हाम्रो साथीहरू खै सबै आएन
अगाडि यहाँ सिन्धुली गाडी अगाडि हिँड्छ ल, अगाडिको सिन्धुली गाडी अगाडि ल, त्यसो तपाईँ।
सिन्धुली गाडी।
ल अब हामी लाग्दैछौँ। ल मैले चाहिँ दही चिउरा खाएँ, मिठो थियो, अमिलो भए पनि चिनी हालेर भए पनि मिठो बनाइयो।
ल है साथीहरू, हामी प्रदेशतिर लाग्यौँ है।
साथीहरू धेरैले चाहिँ अब चाउमिन खानुभयो, म चाहिँ चाउमिन मोमोहरू छोडेँ नवीन सर, छोडेँ, चिया कफी पनि छोडेँ।
चाउमिन उहाँ छोड्नुभयो अलिकति। हो हेल्थ
चेक्ती छोड्न चाहिँ बाँकी छ हौ अब अलिकति।
चेक तिन तपाईँको खासै जाँदैन होइन?
थाहा पाउनु भएको छ होइन?
मैले थाहा पाएको छु, ठिक छ त्यति त।
म पनि नहुँदाखेरि चाहिँ खाने, नहुँदाखेरि चाहिँ म पनि छोड्छु होइन, हुँदाखेरि चाहिँ फेरि खाइहालिन्छ।
हो
बानी साह्रै राम्रो।
बानी राम्रो छ। ल ल हाम्रो यात्रा अब भिमानतर्फ सुरु भयो। यता हाम्रो नवीन भाइ, जेन्जी भाइ होइन, हाम्रो बिबिन न्युज,
जेनजीले कतातिर लाने हो?
मल्टी ट्यालेन्ट छ भाइ हामीसँग। यसरी सँगसँगै यात्रामा हाम्रो ड्राइभिङ पनि भाइको जिम्मा छ।
ए के हो बल्ल मैले त्यो हातमा पक्रेको तपाईँले हातमा
कता?
ल यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका, यो बागमती प्रदेश पर्दछ।
पक्रिराख्नु।
हामी अहिले कोशी प्रदेशबाट, कोशी प्रदेशको सुनसरीबाट उदयपुर, कोशी नदी अनि पार गरेर उदयपुर, उदयपुरबाट अहिले सिन्धुली जिल्ला, यो चाहिँ बागमती प्रदेश पर्दछ। प्रदेशै हामी अर्को प्रदेश प्रवेश गरिसकेका छौँ र त्यहाँबाट अब हामी पछि जनकपुर धाम भनेको मधेस प्रदेशको राजधानी जाँदैछौँ है त। अब
अब हामी 2 घन्टा 2.5 घन्टामा पुग्छौँ होला। जनकपुर जाँदैछौँ हामी यो सङ्गठन विस्तारको लागि होइन। सङ्गठन विस्तार तथा चाहिँ हाम्रो श्रमदाताहरूसँग भेटघाट कार्यक्रम लिएर हामी मधेस जनकपुरतिर जाँदैछौँ। लगभग अबको 2 घन्टा 2.5 घन्टामा हामी पुग्छौँ त्यहाँ।
जिल्लाव्यापी हो कि प्रदेशव्यापी कार्यक्रम भयो?
होइन, जिल्लाव्यापी, हाम्रो जिल्लाव्यापी प्रदेशको राजधानी।
मधेस प्रदेशको राजधानी।
अब जिल्लाव्यापी भनेपछि अब के अरे प्रदेशलाई पनि समेट्यो।
जनकपुर धाम जानकी मन्दिरको दर्शन पनि, जानकीको पनि दर्शन गर्ने कार्यक्रम रहेको छ होइन त?
हजुर, आज पहिलोचोटि मानवज्यूले पनि भन्दै हुन्थ्यो होइन, जानकी मन्दिरको चाहिँ दर्शन गर्न पाइने भयो भनेर चाहिँ भन्दै हुन्थ्यो। त्यस्तै म त पहिलोचोटि नै हो लाग्छ है, तपाईँहरूको पनि होला कस्तो छ, मेरो पनि पहिलोचोटि हो। हजुर, जानकी मन्दिरको दर्शन गर्ने पनि अवसर जुट्दैछ। हजुर।
एकदमै जानकी मन्दिर राजा जनकको छोरी मानिन्छ जो सीता, जसलाई जानकी पनि भनिन्छ र उहाँकै जानकी जनकपुर धाम हामी जाँदैछौँ।
ल अनि।
र दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो अहिले मदन भण्डारी हाइवेमा छौँ। योभन्दा दक्षिणतर्फको बाटो जुन पूर्व पश्चिम हाइवे अथवा अहिले पहिले महेन्द्र राजमार्ग भनिन्थ्यो भने अहिले पूर्व पश्चिम लोकमार्ग भनेर भनिन्छ, नाम चेन्ज भएको छ। त्यो बाटोको विकल्पमा यो मदन भण्डारी हाइवे खोलिएको छ। विशेष गरी मधेस आन्दोलनको ताका पूर्व पश्चिम राजमार्ग लाहानतिर, सप्तरीतिर, सप्तरी सिरातर्फ चाहिँ बाटो बन्द भएको थियो तत्कालीन आन्दोलन को समयमा। र त्यस पछाडि ठप्प हुँदाखेरि नेपालै ठप्प भयो भनौँ न एक किसिमले होइन। र त्यो बखतदेखि चाहिँ जनजीवन अस्तव्यस्त हुँदाखेरि यो पूर्व पश्चिम लोकमार्गको विकल्प खोजिनुपर्छ भन्ने आवाजहरू उठि नै रहेको थियो। त्यतिखेर चुरे भावरको फेदीबाट, यो चुरे डाँडाको फेदीबाट चाहिँ राजमार्ग खोल्ने भन्ने चर्चाहरू भयो, बहसहरू भयो र बिस्तारै बिस्तारै सरकारले यो पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा चाहिँ यो मदन भण्डारी लोकमार्ग को कन्सेप्ट अवधारणा ल्यायो र कार्यान्वयन पनि भयो। अहिले हामी त्यही पूर्व पश्चिम लोकमार्ग मदन भण्डारी हाइवे होइन बाट हिँडिरहेका छौँ। कोशी पुलमा कोशी ब्यारेजको विकल्पमा अर्को चतरादेखि बजारदेखि अलिकति माथि पुल पनि बनेको छ र त्यो सञ्चालनमा आए पछाडि अहिले यो बाटो हामीलाई बिपी हाइवेसँग जोडिन्छ विमानमा गएर र त्यहाँबाट चाहिँ काठमाडौँ जान पनि एकदमै सजिलो भएको छ, छिटो पनि भएको छ, सहज पनि भएको छ। र कुनै पनि आन्दोलन हुँदाखेरि भनौँ, तराई ठप्प हुँदा, मधेस ठप्प हुँदाखेरि, पूर्व पश्चिम राजमार्ग ठप्प हुँदाखेरि पनि हाम्रो यातायातको सेवा जनजीवनहरू ठप्प हुँदैन अब यो लोकमार्ग मदन भण्डारी हाइवेको कारणले गर्दाखेरि। र अहिले हामी त्यही बाटोबाट हिँडिरहेका छौँ।